मेयर बालेनको वाइ वाइ छ। म हर्क साम्पाङलाई सलाम गर्छु नि तपाईँको लोकप्रिय मिडिया मार्फत। उहाँ त धरानी जनताको खानेपानीको सपना पुरा गर्न गाग्री बोकेर आउनुभयो के। त्यो हिम्मत गर्नुपर्छ बालेनले। बालेन कहिले आउने, मिलनचोकमा आए हुन्छ, हामी दोस्रो गाग्री लिएर उभिन तयार। काठमाडौँका पानी खान नपाएका जनताको नाममा एउटा प्यारोडी गीत गाउनुहोस् बालेन, हिम्मत गर्नुहोस्। म आज यो लोकप्रिय मिडिया मार्फत बालेनलाई पनि म के छ भने सजग गराउन चाहन्छु।
अब काठमाडौँका जनतालाई पानी खुवाउनको लागि बालेनले गीत गाउनुपर्ने अवस्था आउला त?
आउनुपर्छ। हेर्नुहोस्, विज्ञहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू बालेनको राजनीति नसिद्ध्याउनुहोस् के। त्यो बालेनको राजनीति सिद्ध्याउने काम भइराखेको छ, बालेनलाई डुबाउने काम भइराखेको छ। म काठमाडौँको जनताको पानी खाने सपना पुरा गर्न गाग्री लिएर केयुकेलमा भिख माग्न तयार छु, 1000 पटक तयार छु म। तर पानी खान कहिले पाउने हो? मैले त भनिहालेँ, म गाग्री लिएर जुन यो संसद सभा हल छ नि त्यसको अगाडि म बस्न तयार छु। प्रधानमन्त्रीज्यूले मलाई चिन्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई चुनौती दिन चाहन्छु, मेलम्चीको पानी कहिले खान पाउने हो हामीले? कहिले आउँछ काठमाडौँमा पानी? अनि मात्रै रेलका कुरा गर्नुहोस्, अनि मात्रै पानी जहाजका कुरा गर्नुहोस्। होइन भने 5 वर्षको बजेट लगाइदिउँ न। यदि तपाईँहरूले हामीलाई पानी खुवाउनुहुन्न भने अब तपाईँहरूले भोट पाउनुहुन्न, हामी फाल्छौँ यो व्यवस्था। हामीलाई लाज लागिराखेको छ के। आज बिहान मात्रै म उप प्रधानमन्त्री प्रकाश मानज्यूका म गएँ डेलिगेसन, हेर्नुहोस् हाम्रो धारामा पानी कहिले आउने भनेर मैले भनेँ। उहाँले फोन गर्नुभयो खानेपानी प्रमुखलाई। हेर्नुहोस् उहाँ के भन्नुहुन्छ भने प्रेसर नपुगेर हो। ए बाबा, प्रेसर पुगेन, पानी आएन त पुरानो धारामा त पानी आइराखेको छ त। मेलम्चीलाई चाहिँ माफिया तस्करहरूले एउटा कमाउने बाटो बनाएका छन् र त्यो तस्करी धन्दा चाहिँ कर्मचारीले चलाइराखेका छन्। त्यसकारण यी सबै कर्मचारीलाई बर्खास्त गरेर अब त्यहाँ एग्रिमेन्ट गरेर कन्ट्र्याक्टमा चाहिँ एउटा ठेदारलाई दिए हुन्छ कि अब मेलम्ची। यो मेलम्ची चाहिँ आतङ्क बन्नु हुँदैन। मेलम्ची भनेको त खानेपानी हो नि त, तर यो खानेपानीको परिभाषामा छ, घरका धारामा चाहिँ नआउने। तर यसले चाहिँ के छ भने एउटा बम जस्तो, हेर्नुहोस् त, मान्छे त अत्तालिए नि, बाढी आयो नि हिजो त बबरमहलमा। दुईजनाले अन्तर्जातीय विवाह गर्नुभयो, हामी जातिपाती मान्दैनौँ भन्छौँ, तर गृहमन्त्रीज्यू त्यो अन्तर्जातीय विवाह गर्नेको पछाडि भारतमा गएर समाएर लिएर आउनुहुन्छ। हेर्नुहोस्, अर्कोतर्फ जीबी राईलाई ल्याउन सक्नुहुन्न। हेर्नु, गोली हानिन्छ क्या केबल कारको विरोध गरे भनेर। यो काण्ड चाहिँ केबल कार जायज छ, उचित छ भन्न सकिन्न। अब त्यो एक नम्बर क्षेत्रका जनताले जसको घर बगाएको छ, जसको ओछ्यान बगाएको छ, जसको नोक्सान गरेको छ, क्षतिपूर्ति कसबाट पाउने के? हामीले उहाँहरूसँग दान माग्या हो, हामी त पैसा तिरेर हाम्रो धारामा पानी माग्या हो नि। त्यसकारण हामीमाथि जुन ठगी भइराखेको छ नि, यो खानेपानी केयुकेलले जुन ठगी गरिराखेको छ नि, त्यसकारण हामी सिआइबीलाई आग्रह गर्छौँ, अब केयुकेलका प्रमुखलाई समातेर छानबिन गर्न पर्यो के। म एक नम्बर क्षेत्रका त्यो बबरमहलका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूका लागि अब हामी लड्छौँ। एउटा सामाजिक अभियन्ता रन्जन खनाल लड्न तयार छ, हजारौँ लाखौँ मिडियाहरू लड्न तयार छन्। तपाईँहरूले सरकारबाट क्षतिपूर्ति पाउनुपर्छ। म जोरदार माग गर्छु, मेलम्चीले हाम्रो घरमा पानी कहिले पठाउने? हाम्रो घरको धारामा पानी आउँदैन भने हामी मेलम्चीका मानिसहरूमाथि, मेलम्चीका कर्मचारीहरूमाथि कारवाहीको लागि हामी माग गर्छौँ।
भनेपछि कारवाहीको माग समेत गर्नुहुन्छ?
हो, यो त लापरवाही हो नि। हेर्नुहोस्, मेलम्चीले हेर्नु पर्दैन त्यहाँ मेरो लाइन। मेलम्चीले हाम्रो घरमा पानी कहिले पठाउने? हाम्रो घरको धारामा पानी आउँदैन भने हामी मेलम्चीका मानिसहरूमाथि, मेलम्चीका कर्मचारीहरूमाथि कारवाहीको लागि हामी माग गर्छौँ। त्यहाँका जनताको बारेमा, क्षतिपूर्तिको बारेमा उप प्रधानमन्त्री प्रकाश मान सिंहले बोल्नुहुन्न। हेर्नुहोस्, उहाँ भोट मात्रै माला लाउन मात्रै जानुहुन्छ के। त्यसकारण अब के छ भने म एक नम्बर क्षेत्रका त्यो बबरमहलका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूका लागि अब हामी लड्छौँ। एउटा सामाजिक अभियन्ता रन्जन खनाल लड्न तयार छ, हजारौँ लाखौँ मिडियाहरू लड्न तयार छन्। तपाईँहरूले सरकारबाट क्षतिपूर्ति पाउनुपर्छ। म जोरदार माग गर्छु। काठमाडौँको 31 वटाको मिलनचोकमा पानी आउँदैन, 10 वटाको बुद्धनगरमा पानी आउँदैन, यो सुविधा नगर छ हेर्नुहोस् 31 वटाकै, त्यहाँ पनि पानी आउँदैन, थुप्रै ठाउँहरूमा पानी आउँदैन। त्यसकारण म एक नम्बर क्षेत्रका नागरिकहरूलाई म के आग्रह गर्छु भने जसको धारामा पानी आएको छैन नि उहाँहरू गाग्री लिएर उभिनुहोस् र त्यो गाग्री बोक्ने आन्दोलनको अगुवाई प्रकाश मान सिंहले गर्ने हो कि रन्जन खनालले गर्ने हो, म चुनौती दिन्छु उहाँहरूलाई। जारको पानी नलगिकन मेलम्चीको खाने पानी खाएर सिंहदरबार बाँच्न सक्छ कि सक्दैन? त्यो बाढी हिजो सिंहदरबारमा पसेको भए के हुन्थ्यो? त्यो बाढीले सिंहदरबार बगाइदिएको भए हुन्थ्यो भनेर बालेनले अस्ति आगो लगाइदिए भए हुन्थ्यो भन्नुभयो नि, त्यस्तै हामीले सिंहदरबार बगाइदिएको भए हुन्थ्यो भनेर भन्यौँ भने के हुन्छ? आज जनताको घर त बगे नि, नोक्सान भयो नि। हामीले बालेनलाई चाहिराखेका छौँ, तर काठमाडौँका मान्छेले पानी खान पाउनुपर्छ कि पर्दैन यो बालेन सिटीमा? सहरी विकास मन्त्री प्रकाश मान सिंह हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, गणेशमानका पुत्र हुनुहुन्छ। बालेनको नगरीको हामी नागरिक, हामीले पानी खान पाइराखेका छैनौँ। उप प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्रको मतदाता हामीले पानी खान पाइराखेका छैनौँ।
यो त सुन्दै अचम्म लाग्ने कुरा भएन र?
हेर्नुहोस्, आन्तरिक मामला, म अर्को सुरज लामिछाने भन्ने आन्तरिक मामला तथा गृहमन्त्री हुनुहुन्छ, झन्डा हल्लाएर आज बिहान मात्रै हिँड्नुभयो, हामीलाई देख्नुभयो, रोक्नुहुन्न। उहाँले के भन्नुहुन्छ, म लाचार छु अरे, म गृहमन्त्री भेट्न गइराखेको छु भन्नुभयो। सङ्घीय गृहमन्त्रीको पछि लागिराख्नु भएको छ। झन्डा हल्लाउँदै सेलिब्रेटी जस्तो के, कहिले प्रधानमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, कहिले गृहमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, होइन? त्यसकारण होइन भने 5 वर्षको बजेट लगाइदिउँ न खानेपानीमा। काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने अनि तपाईँहरूले यो गणतन्त्र चलाउने, यो सङ्घीयता चलाउने यो सपना नदेख्नुहोस्। यदि तपाईँहरूले हामीलाई पानी खुवाउनुहुन्न भने अब तपाईँहरूले भोट पाउनुहुन्न, हामी फाल्छौँ यो व्यवस्था।
के साँच्चै यो सरकारले काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने नै तपाईँको मूल्याङ्कन हो, आकलन हो?
होइन, पानी खुवाउने नाममा भ्रष्टाचार भइराखेको छ। मैले भनिसकेँ नि, म अख्तियार प्रमुख कृष्ण कुमार राईजीलाई म आग्रह गर्छु, मेलम्चीमा भएको भ्रष्टाचारका बारेमा कसले छानबिन गर्ने हो? अब छानबिन गर्नुपर्ने बेला आयो। हेर्नुहोस्, कर्मचारी त के गरिराखेका छन् हेर्नुहोस्, दलाली गरिराखेका छन् कि उहाँहरू गोल्ड मेडलिस्ट होला अरे, हामी सलाम हानौँला अरे, उहाँ टपर होला अरे, तर मिनभवन खानेपानीको प्रमुखले मिनभवन एरियाका जनतालाई पानी खुवाउन सक्नुहुन्न भने उहाँले कुर्सी छोड्नुपर्छ। उहाँको जागिरको हामीलाई मतलब छैन। उहाँको जागिर खुवाइदिनेका लागि हाम्रो घाँटी नभिजाउने, पानी खान नपाउने काठमाडौँका जनताले
भनेपछि अब पानी खुवाउन नसक्ने, काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने हाकिमले त्यो संस्थाको नेतृत्व गरिरहन आवश्यक छैन भन्न खोज्नु भयो
हो। उसले भन्नु पर्यो, मैले पानी खुवाउन सक्दिनँ भने म मिनभवनको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो, म केयुकेलको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो। उप प्रधानमन्त्रीज्यूले के भन्नु पर्यो भने मैले मेरो क्षेत्रका जनतालाई पानी खुवाउन सकिनँ भने म राजीनामा गर्छु भन्ने हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। जनतामा आएर हो राजनीति गर्ने। हेर्नुहोस्, कालो सिसाभित्र बसेर अहिले आन्तरिक मामिला मन्त्री हुनुभएको छ हाम्रो प्रदेशको सांसद, हेर्नुहोस् हाम्रै क्षेत्रको, तर उहाँ के भन्नुहुन्छ, म लाचार छु, म भन्न सक्दिनँ, तपाईँ प्रकाश मान्जीलाई भन्न जानुहोस्, उप प्रधानमन्त्रीज्यूलाई भन्नुभयो। म गएँ, एउटा जनताले हेर्नुहोस् त, काठमाडौँको धारामा पानी आएन, सबैलाई थाहा छ त, यो मेलम्चीका प्रत्येक मान्छेलाई थाहा छ, तर हामी बनाउँदैछौँ अरे। हामीले कहिलेसम्म पर्खिने के? उहाँहरूको जागिर थामिदिनु पर्ने, उहाँहरूको नेतागिरी थामिदिन पर्ने, अनि चुनावमा भोट पनि हालिदिन पर्ने, उप प्रधानमन्त्री भएपछि हामीले बधाई पनि दिन पर्ने, अनि पानी खान नपाउने, यो ठगीका विरुद्धमा कहाँ उजुरी चल्ने के? सिआइबीले अब छानबिन गर्नु पर्यो मेलम्चीमा। हेर्नुहोस्, म आग्रह गर्छु खुल्ला दिलले, अहिले त्यहाँ एआइजी दीपक थापा हुनुहुन्छ, उहाँ अब आइजीको सम्भावित उम्मेदवार भनेर भनिएको छ, म शुभकामना दिन्छु। तर मेलम्चीभित्रको जुन भ्रष्टाचार छ त्यसको अब सिआइबीले छानबिन गर्छ, हामी खुल्ला चुनौती दिन्छौँ। नभए पानी नआउने हेर्नुहोस् त, अनि हिजो बाढी आउने,
होइन? त्यो हिजो जुन जिल्ला अदालत लगायतका क्षेत्रहरू डुबान भए होइन, यो सुक्खायाममा मेलम्चीको पानीले काठमाडौँ डुबान भन्दा नेपालका जनताहरू, भ्याली बाहिरका जनताहरू अहिले चकित छन्।
यो के हो? जिल्ला अदालत। हाम्रो भनाइ के छ भने हेर्नुहोस् है, यहाँ लोड सेडिङ कति 18 घन्टाको लोड सेडिङ हामीले भोग्या होइन, तर कुलमानजीले होइन, जनार्दन शर्माले, अब प्रचण्डले भन्नुहुन्छ मेरो पनि नाम लिइदेऊ भनेर, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री। हामीले सबैको घरमा बिजुली बाल्न सक्यौँ त भन्दा अहिले सबैको घरमा पानी जान सक्नेछ के, तर के छ भने सिस्टमको अभाव छ। हेर्नुहोस्, त्यहाँ माफिया तन्त्र, खानेपानी केयुकेलले पानी बेच्छ के, हेर्नुहोस्, खानेपानी संस्थानले पानी बेच्छ, जनताको घरको धारामा पानी आउँदैन, ट्याङ्करमा पानी जान्छ, प्रधानमन्त्रीको घरमा पानी जान्छ ट्याङ्करबाट। हेर्नुहोस्, सबै मन्त्रीहरूका घरमा ट्याङ्करबाट चाहिँ पानी हालिन्छ, अनि जनताका घरमा चाहिँ कसले पानी हालिदिने? त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? पानी खुवाउन नसक्नेहरूले सङ्घीयता चलाउन सक्छन्, यो गणतन्त्र चलाउन सक्छन्? त्यसकारण हामीले चाहिँ के भने हो भने उहाँहरूले आफ्नो तन्त्र चलाउनु, उहाँहरू समुन्नत हुनुभयो कि त उहाँहरूले राजनीतिबाट अब बिदा लिनुपर्छ, कि त यो व्यवस्थालाई जनताले फाल्छन्, अब सडकमा ओर्लिन्छन्। अब हेर्नुहोस्, हिजो मेलम्चीको विस्फोट भए जस्तै त्यस्तै विस्फोट चाँडै हुँदैछ अब हेर्नुहोस् यो देशमा, यदि उहाँहरू सचिएनन् भने, यदि
जनताहरू सडकमा आउँछन् त? जनताहरू अब सडकमा आउँछन्?
आउँछन्, आउनु पर्यो नि। हेर्नुहोस् त, म बाढी आइराखेको छ त मेलम्चीको पानी घरको धारामा आउँदैन। हेर्नुहोस्, भन्दा यो के छ भने यो सबै जुन गलत धन्दाहरू चलाउने काम भइराखेको छ। मेलम्चीले के छ भने पानी बेच्ने तर जनताको घरको धारोमा पानी नदिने अनि बेखबर भएर बस्ने। उप प्रधानमन्त्रीज्यू, सहरी विकास मन्त्री हुनुहुन्छ उहाँ, हेर्नुहोस् कस्तो सहरको कल्पना गरे उनले, पानी खान नपाउने सहरको कल्पना गरे हो। त्यसकारण अहिले हाम्रो भनाइ के छ भने अब मैले सुनिराखेको छु हेर्नुहोस्, अब ग्रेनाइटको फुटपाथ बनिराखेको छ अरे दरबार मार्गमा हेर्नुहोस्, तर त्यो दरबार मार्गको धारामा पानी आउँछ कि आउँदैन? ट्याङ्करबाट पानी किनेर खाने अनि ग्रेनाइटमा चिप्लेर मान्छे लड्ने। त्यसकारण म के भन्छु भने इन्जिनियरहरूलाई, म चाहिँ विज्ञहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू बालेनको राजनीति नसिद्ध्याउनुहोस् के। त्यो बालेनको राजनीति सिद्ध्याउने काम भइराखेको छ, बालेनलाई डुबाउने काम भइराखेको छ। म तपाईँहरूको मिडिया मार्फत म बालेनलाई, इन्जिनियर बालेनलाई म आग्रह गर्छु कि उहाँ हाम्रो मेयर पनि हो। त्यसकारण के छ भने यस्ता विकास निर्माणका कामहरूलाई हामीले समर्थन गर्छौँ, गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, तर त्यो राम्राका नाममा नराम्रो वा गलत धन्दा चाहिँ नचलोस्, हाम्रो त्यो आग्रह हो।